विकास निर्माणका गतिविधिहरू बजेट योजना सहित सबै विषयलाई आम सर्वसाधारणमाझ राखिदिनु हुन अनुरोध गर्दछु।
अब खेलकुद सम्बन्धी कार्यक्रम भनेको छ, यसमा चाहिँ खासै यो राजस्व शीर्षकमा बजेट बाँडफाँड भएकाले केही भएको छैन। अब यो बजेट चाहिँ त्यत्तिकै बसिरहेको छ, कार्यक्रम गर्न सकिएको छैन। र टोल विकास संस्था रोलीमा टोल विकास संस्थाले एउटा कार्यक्रम गरेको थियो, त्यसमा हामीले 30,000 रुपियाँ हस्तान्तरण गरिरहेछौँ। यो बजेटको 1,50,000 हो, यसको कार्यक्रम भएको छैन। यहाँहरूलाई म जानकारी गर्न चाहन्छु। प्रधानमन्त्री रोजगार साझेदारी कार्यक्रममा 1 लाख रुपियाँ हामीले साझेदारी गरेका थियौँ। यसको काम मोटामोटी सम्पन्न हुन लागिरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ। रोलिममा यो लोस्कुमा र माथि पैरसम्म काम भइरहेको छ।
कुन हो ए यो
अब यो केही समयमा सकिन्छ। अब के कस्तो भएको छ तपाईँहरूले अब यसमा आफ्नो कुरा तपाईँहरू माझबाट आउने हो। अब यो काम राम्रो भएको छ भन्ने हाम्रो ठम्याइ छ। लक्षित समूह महिला दलित बालबालिका अपाङ्ग ज्येष्ठ नागरिकको पैसा चाहिँ अब गत साल पनि हाम्रो पैसा आएन, अहिले पनि राजस्व शीर्षक बाँडमा राजस्व कति उठ्यो त्यसको आधारमा बजेटिङ हुने कुरा हो। यो 2 लाख अनुमानित हामीले छुट्यायौँ। अब 2 लाखै आयो भने ट्याक्क हाम्रो यो पैसाको काम हुन्छ। अब गाउँपालिकाले चाहिँ राजस्व शीर्षकमा चाहिँ 1.5 करोडको अनुमान, 1.5 करोडभन्दा माथिको अनुमान गरेको छ। 1.5 करोड उठेन भने त्यही पैसा उठेन भने चाहिँ अब पैसा घटेर आउने कार्यक्रम त्यो हो र त्यो पैसा यसको कार्यक्रम बाँकी छ। पञ्चन स्वास्थ्य चौकीको सामग्री खरिद, यसको हाम्रो प्रमिला सिस्टर यहाँ हुनुहुन्छ र यसको चाहिँ वासिङ मेसिन खरिद गरेर ल्याइसकिएको हो। यसको बजेटिङ सबै निकालेर अब सामग्री नै आइसकेको हो। वडा कार्यालय व्यवस्थापन खर्चमा 1.5 लाख छुट्याएको थियो। यो चाहिँ अलिकति राजस्व बाँडफाँडमा भएकाले यो चाहिँ हामीले कोटेसनबाट गर्नुपर्ने भएकाले हामीले कोटेसनमा यसको लागि जिम्मा दिएका छौँ। सामग्री आएको छैन, त्यो नआइकन पैसा आउने कुरा पनि होइन। यो आइसकेपछि सामग्रीको चाहिँ यहाँ हामीले दाखिला बिल सबै फाँटबारी पेस गरेपछि त्यो कोटेसनवालाले पाउने हो। त्यो यसको चाहिँ अब काम हुन बाँकी छ। कृषि तथा भेटनरी सम्बन्धी औषधि खरिदमा 50,000 रुपियाँ विनियोजन गरिएको छ। यसको चाहिँ अब कृषि सम्बन्धीको केही सामग्रीहरू खरिद गर्ने भनेर हाम्रो सजिना म्याम हुनुहुन्छ, यस सम्बन्धी काम गर्ने, उहाँसँग केही सरसल्लाह चाहिँ भइरहेछ। अब यसको पनि बाँकी छ। पञ्चन कुटानी पिसानी मिल खरिद तथा व्यवस्थापन शीर्षकमा एउटा 2 लाख रुपियाँ विनियोजन गरिएको थियो। यसको चाहिँ रकमान्तर गरेर मिलहरू चाहिँ अब भइराखेका मिलहरू पनि विस्थापित हुने अवस्था भएकाले यसको चाहिँ पञ्चन भन्ज्याङमा चौतारो निर्माण गर्ने भनेर रकमान्तर गरिएर अहिले काम भइरहेको छ। श्री कालिका देवी मावि फर्निचर खरिद भनेर 2 लाख रुपियाँ विनियोजन गरिएको हो। यसमा चाहिँ माविको चाहिँ रकमान्तर गरेर खेल मैदानमा लाउने भन्ने सरसल्लाह अनुसार विद्यालय परिवार र हामी वडासँग सरसल्लाह गरेर यसमा चाहिँ फर्निचरमा का ठाउँमा रकमान्तर गरेर खेल मैदानको काम भइसकेको अवस्था हो। सुर्पु खानीगाउँ सडक स्तरोन्नति यसको चाहिँ 2,50,000 हो। यसको जाली लगाइसकेको अवस्था छ, अब पैसा आएको छैन। नौगरे मैको बेसी कुला मर्मत, अब यसको पनि मोटामोटी काम सकिएको हो कि हामी गएका चाहिँ छैनौँ, अब काम हुने क्रममा थियो। अब फेरि अब यसको हेर्न गएपछि अब निकासा हुन बाँकी होला। अब यसमा अब प्राविधिकले सम्पन्न प्रतिवेदन बनाइसकेपछि मात्रै हुने कुरा हुने। भोरलेन टोलभित्र खानेपानी मर्मत, उहाँ टोल विकासका अध्यक्ष नै हुनुहुन्छ, उहाँहरू पनि क्रममा काम निरन्तरता काम गर्दै हुनुहुन्छ। लख महिला कृषि भवन तथा निर्माण तथा फलाटे खानेपानी मर्मत भनेको थियो। यसमा चाहिँ 3 लाख रुपियाँ थियो। उहाँहरूले त्यो भवन मात्रै त्यसलाई एक तला थपेर काम सम्पन्न भइसकेको छ, निकासा चाहिँ हुन बाँकी छ। सिरुवानी खोला खानेपानी सरसफाइ 1,50,000 हो, यसको सम्पन्न भइसकेको। किराँत मुद्दुम सांस्कृतिक पार्क विस्तारको यसको पनि अब ढलानको काम भइसकेको छ, मोटामोटी सकिएको। अब यसको फर्म निकालेर अब सम्पन्नको प्रतिवेदन लिन बाँकी छ। खाम्सेको कार्कीको कुल मन्दिर भवन निर्माण, यसको सम्झौता नभएको अवस्था हो, भर्खर सुरु छ, अब सम्झौता गर्न जान बाँकी छ। जाउजुनियम शौचालय निर्माण तथा जाउजुनियम व्यवस्थापन, यसको पनि सम्झौता भएको हो, काम सुरु हुन बाँकी छ। पञ्चन थामडाँडा सडक सोलिङ यसको सम्पन्न भइसकेको हो, अब निकासा हुन बाँकी छ यसको। प्रगतिशील महिला समूह भवन वाल तथा घेराबार, यसको पनि सम्पन्न भएर निकासा फर्सोट सबै भइसकेको अवस्था हो, यो चिउरी खर्कमा पर्छ। लोस्को पञ्चकन्या कालिका देवी घेराबार तथा टहरा निर्माण, यसको चाहिँ सम्झौता हुन बाँकी छ, 2 लाख रुपियाँ हो। वडाभित्रका सडकहरूको मर्मत सम्भार तथा सरसफाइ सशर्त अन्तर्गतको यो हामी मार्फत सशर्त पनि हामीले गर्न पाउँदो रहेछौँ। हामीले बर्खे बाटाहरू सबै सम्पन्न गरेका हौँ। यो भदौ असोजतिरै गरिएको काम हो। अब र केही कामहरू चाहिँ गाउँपालिकाले अन्तर्गतका 25-30 लाखको बजेटहरू छ, त्यसको केही काम अलिकति काम एउटा योजनाको काम सम्झौता हुन बाँकी छ, अरू काम पुरा भइसकेको अवस्था हो। र हामीले गत यो आर्थिक वर्षमा सञ्चालित योजनाहरूको मैले तपाईँहरूलाई अब मोटामोटी कामको प्रगति अब सुनाएँ। म के भन्छु भने अब क्रमागत म के भन्छु भने स्वास्थ्य सम्बन्धीको कुरा अब हामीले दैनिक सकेसम्म हामीले त्यसको बजेटिङ हेरेर काम गर्ने क्षमता हेरेर सकेसम्म हामीले राम्रो गर्न खोजिरहेका छौँ र स्वास्थ्य चौकीका पदाधिकारीहरू सम्पूर्ण कर्मचारीहरू सकेसम्म अब उहाँहरू सेवा प्रवाह दिइरहनु भएको छ। अब कहिलेकाहीँ औषधिको अभाव पनि हुनसक्छ, किनभने यस्ता कुराहरू औषधि गाउँपालिकामा सकिएको अवस्थामा भयो भने त्यो प्राविधिक कुरा हो, नभए औषधिहरू सामान्य यहाँ पाउने अहिले त 95 प्रकारका हुन्छन् होइन, 98
आउँदैन, 40 प्रकारको आउँछ, 40 भन्छ तर आउन चाहिँ 25 जति आउँछ।
त्यो 40 35 होला, 40 30 प्रकारका बडा पर्ता अन्तरको औषधिहरू निःशुल्क पाइने औषधिहरू उहाँहरूले गरिरहनु भएको छ। र अब केही उहाँहरू अलि सबै टिममा महिला मात्रै हुनुहुन्थ्यो, अहिले हाम्रो अयोगज्यू पनि आउनु भएको छ, अब अलिकति सहज हुन्छ भन्ने हामीलाई आशा छ। र स्वास्थ्यको क्षेत्रमा अब सकेसम्म हामीले र उहाँहरूले गरिरहनु भएको छ भन्ने मलाई लाग्छ। अब शिक्षाको कुरा गर्ने हो भने चाहिँ अब शिक्षा चाहिँ कस्तो कुरा रहेछ भने भौतिक कुराहरू चाहिँ तुरुन्त देखिने। अब शिक्षा आज त्यही शिक्षाका कुरा गरौँ, भोलि त्यही शिक्षाका, अनि एउटा सामान्य नतिजा देखिन पनि एक वर्ष लाग्ने भएकाले हामीले सकेसम्म शिक्षामा चाहिँ अब सबै ठाउँ राम्रो होस् भन्ने हो। अब अभिभावकहरूलाई अब त्यही विषयमा कुरा गरिरहेका छौँ। विद्यार्थीहरूलाई कहिले हामी अब एउटा वडा शिक्षा समितिको हाम्रो सदस्य पनि हुनुहुन्छ मिन सर होइन, मनमाया सार्की, हामी हाम्रो हेड सर हुनुहुन्छ। अब हामीले रुटिन बनाएर प्रत्येक स्कुल चाहिँ पालै पालो जाने एउटा अभियानमा पनि छौँ। हामी सकेसम्म शिक्षाको चाहिँ कस्तो छ भने एक वर्षपछि मात्रै त्यसको नतिजा देखिने भएकाले सकेसम्म गर्ने हो। अब केही नभएका कुराहरूमा सुधार्ने हो र हामी लागि परिरहेका छौँ। शिक्षामा राम्रो होस् भन्ने हामी सोचिरहेका छौँ र हामी गरिरहेका छौँ। र नतिजाको कुरा गर्दा पनि पञ्चन अब टोटल समग्रमा हेर्ने भने पञ्चनको श्रीकालिका देवी माविको पञ्चनको चाहिँ अब नतिजा पालिका स्तरमा चाहिँ गत साल पनि एक नम्बरमै आएको हो। हामीले त्यस्तै कुरा हेर्ने हो र हामी त्यसलाई चाहिँ निरन्तरता दिनलाई चाहिँ अब फेरि प्रयास जारी छ, सबै लागिरहेको छौँ, सबैले साथ दिनुभएको छ भन्ने लाग्छ शिक्षा क्षेत्रमा। अब खानेपानी क्षेत्रमा चाहिँ
सुचित्रा, दिदीहरूको नाम छ, दिदीहरूको नाम अगाडि नै छ।
विभिन्न टोलमा बजेटिङ समस्या भएको ठाउँमा बजेटिङ गरेको छ, मागअनुसार काम गरेको छ। अब केही खानेपानीको समस्या चाहिँ अब बजेट दियो, बजेट दिएपछि पाइप नपुर्दिने, पाइप नपुरेपछि डढेलोले खाने, विभिन्न किसिमका समस्या हामी भित्रैबाट उठेका कुरा हुन्। हामीले चाहिँ अब पाइप पुर्दिने काम त अब त्यो योजना सञ्चालकले गर्ने हो। त्यसैले खानेपानीमा पनि कुनै पनि अब कुनै टोलमा अलि समस्यै छ, अब कुनै टोलमा चाहिँ मुहान भएका ठाउँमा चाहिँ खासै समस्या छैन, मुहान नभएका ठाउँमा त्यो पानीको दुःख भएको नै ठाउँ भएकाले यसलाई भएको स्रोत साधनलाई चाहिँ परिचालन गर्ने हो। र अझै यहाँहरूलाई के भन्न चाहन्छु भने डढेलोले खाने पानीको पाइप डढेको छ भने तपाईँहरूले प्राविधिकसँग आएर प्राविधिकलाई लगेर नापेर कति पाइप उभो त्यो इस्टिमेट लिएर आउनु भनेको छ।
मेरो संसारिकालाई नगराउ न, लक्ष्मी साइन नगर, त्यहाँ अगाडि गरेको छ क्या अस्ति।
अहिले डढेलो सबैतिर लागेकाले खानेपानीको समस्या हुँदा हामीले चाहिँ यति कोइल पाइप तपाईँहरूले माग्नुहुन्छ अनुमानितमा दिँदैन, अब इस्टिमेट गर्नुपर्छ अनि पाइपको माग गरेपछि पाइप चाहिँ उपलब्ध गर्ने भनेर खानेपानी बोर्ड, पालिका खानेपानी बोर्डले निर्णय पनि गरेको छ। र खानेपानी शीर्षकमा त्यस्तो समस्या भएका कुराहरू सधैँ हुने कुरा हुन् र यसको समाधानको उपाय तिर लाग्नुपर्छ भन्ने म यहाँहरूलाई अवगत गराउन चाहन्छु। अब गोरेटो बाटो, केही गोरेटो बाटोहरू पनि काम हुन लागिरहेछ। मोटर बाटो भनेको बाह्रै महिना चाहिँ हाम्रो थुलुङदुधकोशी वार्ड नम्बर 3 मा पञ्चनमा चाहिँ बाह्रै महिना कुनै ठाउँमा पनि बाटो अवरुद्ध नभएको जस्तो मलाई महसुस भएको जस्तो नभएको जस्तो लागेको छ। बाह्रै महिना कुनै पनि गाडी घोडा बन्द नहुने वा भएकाले मोटर बाटोको हिसाबमा केही ठाउँमा चाहिँ अवरोध होला, नभए मोटर बाटो सहज छ भन्ने र हामी त्यसलाई निरन्तरता दिनेछौँ भन्ने म यहाँहरूलाई जानकारी गर्दछु। अब पशु तथा भेटनरी कृषिमा चाहिँ अब पशु तथा भेटनरीमा चाहिँ अब गाउँपालिकाले केही खोपहरू विभिन्न किसिमका गरेर अब यहाँ हाम्रो काँगेल र पञ्चनको चाहिँ एकजना कर्मचारी हुनुहुन्छ, 3 दिन यहाँ गर्नुहुन्छ भने 3 दिन काँगेल गर्नुहुन्छ। अब कहिलेकाहीँ उहाँ पनि बिरामी हुनुहुन्छ, नभए पशुको चाहिँ भएका पालिकाबाट विनियोजन भएका औषधिहरू विनियोजित भएका छन्, नभए विभिन्न किसिमका रोगहरू महामारी लाग्दा खोपको पनि व्यवस्था भएको छ। र कृषि सम्बन्धीमा चाहिँ अब यहाँहरूलाई म के जानकारी गर्छु भने कृषि सम्बन्धीमा चाहिँ हाम्रो गाउँपालिकामा पनि समीक्षा भएको, कृषि सम्बन्धीमा चाहिँ हाम्रो सोचे जस्तो उपलब्धि नभएको महसुस भएको छ। यसलाई केही अब आगामी सालमा चाहिँ यसलाई सुधार गर्ने के गर्नुपर्ने हो, यसलाई चाहिँ अलिकति कृषि सम्बन्धी चाहिँ जनताहरूलाई किसानहरूलाई मार परेको हो नै भन्ने लाग्छ। तैपनि अब माथिल्लो निकायबाटै अलि यसलाई चाहिँ अलि फोकस नगरिकन यो किसानहरूलाई चाहिँ मार परेकै हो भन्ने मलाई मेरो पनि ठम्मे भएकाले यसलाई के गर्नुपर्ने हो, अब के गर्दा चाहिँ कृषकले प्रत्यक्ष फाइदा पाउँछन् भन्ने कुरामा चाहिँ यसको बहस चाहिँ गाउँपालिकाको गाउँ कार्यपालिकाको मिटिङमा सधैँ हुने गर्दछ र मारमा पर्ने चाहिँ किसान नै, यसको लागि चाहिँ सुधार सबै पक्षले सुधार गर्नुपर्ने कुरा छ भन्ने हाम्रो वडा नम्बर 3 को धारणा र गाउँपालिकाकै पनि यस्तो यसमा लागि पर्ने कुरा छ। यो प्रत्यक्ष जुन फर्मवाला कृषकहरू हुनुहुन्छ केही फाइदा लिनुभएको छ, अब त्यहाँ आबद्ध हुनुभएको छ। अब नेपाल सरकारको उसमा चाहिँ फर्मवाला व्यवसायीभन्दा कृषकभन्दा फाल्टोलाई चाहिँ किसानै मान्दैन। समस्या यो छ। यसमा चाहिँ सबै केही इच्छा हुने कृषक, अब व्यवसाय गर्ने कृषकहरूले चाहिँ व्यवसायमा आबद्ध पनि हुनु पर्यो भन्न म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। किनभने व्यवसायमा आबद्ध नभई कुनै पनि अनुदान आउँदैन, अनुदान नआएपछि अनि अनुदान ल्याउनेले मात्रै काम पाउँछ, ल्याउनेले मात्रै पैसा लिन्छ, ल्याउनेले मात्रै अब विभिन्न सामग्रीहरू किन्न पाउँछ। यहाँहरूले चाहिँ आबद्ध भएर व्यवसायमा सबै धेरैजसोले आबद्ध भएर यसको फाइदा लिन पर्छ भन्ने लाग्छ। किनभने घरेलुबाट यस्तै खालको सेवा सुविधा आउँछ, जिल्ला कृषि समन्वयबाट पनि आउँछ, अनि गाउँपालिकाबाट पनि, ती सबैको फाइदा चाहिँ त्यो फर्मवाला व्यावसायिकले मात्रै लिने भएकाले हामी पनि केही टोल टोलमा अलि धेरै व्यवसाय दर्ता गर्नु पर्यो भन्न यहाँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु। अब बिजुलीको विषयमा अलिकति तपाईँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। अब बिजुली भन्ने बित्तिकै पञ्चनको चाहिँ अब पहिला हामी माइक्रो हाइड्रो बिजुली बाल्थ्यौँ। अब माइक्रो हाइड्रो बाल्दा बाल्दै हाम्रो खोलाको पानी सुकेको कारणले हामीले नेपाल विद्युत प्राधिकरणको बिजुली बाल्ने उसमा सबै माइक्रो हाइड्रोका समिति, हामी वडा, सास ऊर्जा सबै पक्ष गाउँपालिका सम्बद्ध सबै लागेर यहाँ नेपाल विद्युत प्राधिकरणकै बिजुली बाल्नुपर्छ भनेर हामी लाग्यौँ। त्यसमा हामीलाई विभिन्न किसिमका कठिनाइहरू भए। अब हुँदै गर्दा चाहिँ के भयो भने अब त्यो माइक्रो हाइड्रो विस्थापित गरेर एनइएको बिजुली बाल्ने क्रममा चाहिँ एउटा टिओडी मिटर ल्याएर नेपाल विद्युत प्राधिकरणले राख्यो। टिओडी मिटरको चाहिँ भन्दा ठोक मिटर पनि भन्दो रहेछ यसलाई। त्यसको चाहिँ महसुल अत्याधिक महँगो हुने भएकाले हामीले 10 महिना चाहिँ महसुल चाहिँ अत्याधिक महँगो महसुल तिर्न बाध्य भयौँ। अब त्यो हुँदै गर्दा पनि 10 महिना चाहिँ हामीले टिओडी मिटर राखेपछि त्यो निकाल्नलाई ठुलो सङ्घर्ष सबै पक्षले सहयोग गरेको अवस्था पनि हो। र अब त्यो निकाल्दाखेरि चाहिँ हाम्रो त्यो निकालेको टाइममा चाहिँ हाम्रो महसुल चाहिँ कति भएको रहेछ भने हाम्रो त्यो टिओडी मिटर निकालेको मितिसम्म हाम्रो महसुल चाहिँ कति भएको रहेछ भने 14,67,670 भएको रहेछ। यो बिल हो, यो एनइएको बिल हो, तपाईँहरूलाई हामीले बनाएको होइन, यो तपाईँहरू देख्न चाहनुहुन्छ। अब त्यो बिल चाहिँ अहिले अस्ति गत भनौँ यही चैत 7 गते चाहिँ हामीले क्लियर गरेका छौँ। तर कुन तरिकाले क्लियर गरेका छौँ भने म तपाईँहरूलाई त्यो जानकारी पनि गर्न चाहन्छु। हामीले तपाईँहरू सबै पञ्चनका धेरै उपभोक्ताहरू बसेर चाहिँ एउटा छलफल गऱ्यौँ, हामीले भेला बसायौँ, तपाईँहरूले साथ सहयोग दिनुभयो। त्यहाँ चाहिँ एउटा प्रति घर धुरीले चाहिँ अब त्यो 14 लाख तिर्न नसकिने भयो। अब कसरी चाहिँ उठाउँ भन्दा 1500 रुपियाँ उठाउने प्रति घर धुरीले भनेर निर्णय गरेका थियौँ। अब त्यसमा मिलको निर्णय अलि अलग खालको थियो। अब त्यस विषयमा चाहिँ म के भन्न चाहन्छु भने हामीले काम चाहिँ गऱ्यौँ, तर हामीले मात्रै गर्न खोजेर रहन्छ, सबै लागेर आफ्नो काम चाहिँ आफूले पुरा गर्दा मात्रै पुरा हुँदो रहेछ। अब त्यो बिल चाहिँ हामी तिर्न सफल भयौँ। सबैले सोचे जस्तो तोके अनुसारको बिल चाहिँ तिरिएको छैन। अब हामीले पनि तपाईँहरूलाई अब तपाईँहरू तिर्ने पनि हुनुहुन्छ, कति नतिर्ने पनि हुनुहुँदो होला, त्यसमा अन्यथा नलिनु होला। अब दिएको पैसा हामीले ल्यायौँ। अब मिलको व्यक्तिहरूले कति पैसा दिनुभएको छैन, अब अरूले उपभोक्ताहरूले बत्ती बाल्ने कस्टमा दिनुभएको छ, त्यही पैसा हामीले लगेर हामी वडा नम्बर 3 थुलुङदुधको वडा नम्बर 3बाट उठेको यो महसुल अन्तर्गतको पैसा चाहिँ जम्मा 5,33,000 हालसम्म उठेको पैसा हो। त्यसमा एमसिबीको र त्यो जडान शुल्कदेखि बाहेकको पैसा है। अब त्यसमा 1 नम्बर वार्डबाट साबी 1 नम्बर वार्डबाट 5 घर चाहिँ नयाँ घर धुरी रहेछन्, तिनीहरूलाई केही पनि परेन। यसको मिटर चाहिँ गाउँपालिकाले उपलब्ध गरेको र महसुलको पैसा चाहिँ हामीले केही उठाएको, अरू पैसा तपाईँहरूलाई त्यही अनुसारको डाटा म भन्न चाहन्छु। पञ्चन वार्ड नम्बर 1मा चाहिँ साबिक 1 नम्बरमा चाहिँ नयाँ घर धुरी 5वटा रहेछन्, पुरानो घर सङ्ख्या 59, महसुल 1500 एक घरको, जम्मा रकम 88,500। अन्य रकम भनेको केही फ्रिज र केही चलाउने उपभोक्ताहरूले 4200 उठेको छ, त्यसमा पञ्चान 1 नम्बर वार्डबाट 92,700 पैसा उठेको छ। 2 नम्बर वार्डबाट चाहिँ 4वटा नयाँ घरधुरी, 42 पुरानो घरधुरी सङ्ख्या, महसुल 1500 सबैको त्यही हो, जम्मा रकम 63,000। अनि एउटा पैरथाम मिलको 6,000 उठ्दा 69,000 जम्मा 69,000 मात्रै 2 नम्बर वार्डबाट उठेको पैसाको सङ्ख्या। 3 नम्बरबाट नयाँ घरधुरी 7, पुरानो घरधुरी सङ्ख्या 30, अनि जम्मा उठेको पैसा 45,000। हाम्रो केशवजीले र उहाँ शम्भु निर्मलाज्यूले अन्य मिलको पैसा दिएको भनेको 12,300, जम्मा 57,300 उहाँबाट आएको छ। अब टोटल तपाईँहरूले कसले कति तिरेको हामीले सबै हेर्न चाहनुहुन्छ भने तपाईँहरू टोल विकास संस्थाले दिएको कागज छ, त्यो पनि हेर्न सक्नुहुनेछ होइन। अहिले चाहिँ मैले यो तपाईँहरू उठेको पैसा करेक्सन गरेर ल्याएर ड्राफ्ट बनाएको पेपर हो। अब 4 नम्बरबाट 2वटा नयाँ घरधुरी सङ्ख्या, पुरानो घरधुरी सङ्ख्या 61, जम्मा त्यहाँ चाहिँ 91,500 उठ्यो। अनि 1,000 अन्य गर्दा 92,500। अन्य भनेको त्यो मिलहरू कम्बाइन्ड मिल विभिन्न त्यो अनुसारको अन्यमा राखेको छ। 5 नम्बरमा 2टा नयाँ घरधुरी, तिनीहरूले पैसा दिएको हुँदैन, 36 भए पुरानो घरधुरी सङ्ख्या, 1500 गर्दा 54,000। अनि अन्य भनेकोबाट 2500 उठेको, 56,500 5 नम्बरबाट उठेको छ। 7 नम्बरमा 6 नम्बरमा 3 नयाँ, 22 पुरानो, त्यो गर्दा 33,000 उठ्यो, अनि त्यहाँ 33,000 मात्रै हो। 7 नम्बरमा 16वटा मिटर लगेर प्रयोग गर्नुभएको छ, त्यसमा 16वटाको 24,000, 1500को दरले 24,000 मात्रै भयो। 8 नम्बरमा 19वटाको 1500को दरले 28,500। 9 नम्बरमा 8वटा नयाँ मिटर सङ्ख्या, पुरानो बालिरहेको बत्तीको सङ्ख्या 49, बालिरहेकोले चाहिँ पुरानोले चाहिँ 1500को दरले दिएको हो, गर्दा 73,500। त्यहाँको मिलको राजु अमिर कुमार राईबाट उठेको पैसा 6,000 गर्दा 79,500। अब जम्मा हाम्रो तपाईँहरूले दिएको पैसा 5,33,000 यो महसुल अन्तर्गतको पैसा दिनुभयो, यो जस्ता तस्तै छ। अब त्यसमा अब अलिकति पैसा पुगेको छैन, त्यही पनि हामीले वडाको उसबाट हालेर हामीले माथि चाहिँ पुर्यायौँ। तर अब यता वडाको भन्दा नि एमसिबीको पैसा उठिरहेको थियो, एमसिबीको पैसा उठेको बेला माथि पुर्यायौँ, यतापट्टि हिसाब चाहिँ पछि गरियो, माथि चाहिँ क्लियर गरियो। यता एमसिबीको चाहिँ पैसा क्लियर गर्न अझै बाँकी छ। अब केही साथीहरूले पैसा उठेको छैन नभनौँ बत्ती बालिसके, केही साथीहरूले म दिन्छु भनेर मेरा जिम्मामा छ भनेर लिनुभएको छ। अब विश्वासको पनि कुरा गर्नुपर्ने भयो, अलिकति पैसा उठ्न बाँकी छ, तर व्यक्तिबाट एउटा सीमित व्यक्तिबाट मात्रै छ, हामीले घर घर टोल टोलबाट पैसा उठिसकेको अवस्था हो। र हामीले माथि हाम्रो हामीले उठाएको महसुल अन्तर्गतको पैसा 5,33,000। अब सास ऊर्जा लिमिटेडबाट 7,61,000 हामीले पहिला 5 लाख रुपियाँ दिने भनेर हामीले पहिल्यै अब त्यो हाम्रो भेलामा जानकारी गराएका थियौँ। पछि धेरै यो गत भन्दा पनि यही चैत्र 7 गते चाहिँ उनले 2,61,000 फेरि चेकबाट हामीलाई लगाइदियो र हामीले 2,61,000 गर्दा 7,61,000 सास ऊर्जा। अब 2079-80 वडाकै कुनै बजेटबाट हामीले मिलाएर दिँदा 1,69,000 त्यो गत साल नै दिएको पैसा भएकाले अहिले 14,63,000 हामीले जम्मा पैसा उठेछ। हामीले पैसा चाहिँ माथि चाहिँ 14,67,000 बुझायौँ र एनइएमा हामी क्लियर भयौँ होइन। अब केही समस्या चाहिँ के छ भने यता फिट गर्नेलाई पैसा उता अलिकति बुझाइयो, फिट गर्ने साथीहरूलाई पनि पैसा दिएको छैन, उठ्न केही बाँकी छ ठाउँ ठाउँमा, अनन्तजीसँग छ केही, अब केही साथीहरूसँग त दिन्छन्, अलिकति समस्या भएकाले होला भन्यो। अनि एमसिबीको पैसा र ती फिट गर्ने साथीहरूलाई दिएको छैन, अब हामी दिन्छौँ भनेर उहाँहरू पर्खिरहनु भएको छ। अब बत्तीको विषयमा चाहिँ अहिले यो र यो भइरहेको छ र अब यसमा के भइरहेछ अरू बत्तीको विषयमा चाहिँ अब यो मिलको पैसा सबैले एक रुपियाँ दुई तिनवटा मिलको पैसा दिने दिने, अब हामीले कतिपल्ट माग्नु कतिपल्ट भन्नु, हामीले के कारवाही गर्नु, गाउँठाउँका साथीभाइ सबै होइन उहाँहरूले बुझेर दिनुभयो। तिनवटा मिलको भन्दा पैसा आएको छैन, यहाँहरूलाई म जानकारी पनि गर्न चाहन्छु, किनभने हामीले लुकाउनु पर्ने पनि केही छैन, हामीले आफूले लाउने हामीले पैसा पनि होइन। त्यसैले म र अब बिजुली सम्बन्धीको चाहिँ यो वाइबाले चाहिँ हाम्रो यो ठेक्का लिएको रहेछ, वाइबा कन्स्ट्रक्सनले चाहिँ यो 200वटा पोल एलटी पोल झार्यो, अनि 166वटा चाहिँ एच पोल रहेछ। 166वटा पोलमा चाहिँ त्यो सबै पोल लागेन, हामीले एच पोलले चाहिँ पुग्यो। एलटी पोल नपुगेको कारणले हाम्रो लोस्कुमा 10-12वटा पोल र पैराथाम, पञ्चन र भोर्लेनी चाहिँ हाम्रो पोल नपुगेको अवस्था हो। र यो पोल पुग्ने बित्तिकै अब यो तलको पनि काम हुने 3-4 दिनमा हुन्छ भन्ने, सुरु हुन्छ भन्ने कुरा हाम्रो मिलन भाइले पनि फेरि गर्ने हेरेर अब त्यो 3टा वार्ड पोल पुगे पनि नपुगे पनि यो तलको काम भइसकेपछि वाइबाले आफ्नो लाइनहरू विस्तार गर्छ र अब एनइएमा नपुगेका पोल चाहिँ पैराथाम, पञ्चन र भोर्लेनीलाई चाहिँ अब यो आर्थिक वर्षमा बजेटिङ गरिदिन्छु भनेर नेपाल विद्युत प्राधिकरणले भनिरहेछ र त्यो पुगेपछि मात्रै हाम्रो यो माइक्रो हाइड्रोबाट पूर्ण रूपमा बत्ती चाहिँ एनइएमा हाम्रो संरचनाबाट एनइएमा सर्ने उनी नेपाल विद्युत प्राधिकरणको भनाइअनुसार चाहिँ म यहाँहरूलाई त्यही जानकारी गर्दछु। बत्ती विषयमा यही हो र अब बत्ती विषयमा धेरै चासो पनि थियो, कति पैसा उठ्यो के हो भन्ने यो तपाईँहरू फोटोकपी गरेर लिन सक्नुहुन्छ होइन। अब हाम्रो वडाभित्र भएका दैनिक सेवा प्रवाहका कामहरू हाम्रो कम्प्युटर अपरेटर हुनुहुन्छ, सचिव हुनुहुन्छ, प्राविधिक हुनुहुन्छ। अरू वार्डमा बरु सचिव छैन, प्राविधिक मात्रै छ, प्राविधिक छ, सचिव नभएको अवस्था पनि छ। हाम्रो स्थानीय कम्प्युटर अपरेटर जोसेफ राईले पनि धेरै सेवा दिनुभएको छ र दैनिक सेवा प्रवाहको हकमा सकेसम्म कागज मिलेका कुरा चाहिँ छिटोभन्दा छिटो सल्टाउँ भनेर हामी लागिरहेका छौँ। कति कागज नमिलेका नागरिकताका केसमा अब अहिले विभिन्न किसिमका झन्झटहरू पनि अलिकति थपिराखिएका अवस्थाले आज हुने काम भोलि पर्सि पनि हुन्छ, हुन चाहिँ हुन्छ, तर केही कुराहरू चाहिँ आफ्नो उपभोक्ताहरूकै आफ्नो सेवाग्राहीकै कारणले चाहिँ कागजको अभावमा चाहिँ केही कामहरू झन्झटिलो चाहिँ हुन्छ। तर हाम्रा हिसाबले चाहिँ लाग्ने हिसाबले चाहिँ हामी चाहिँ खटेर सकेसम्म ग्राहकलाई चाहिँ नअल्झाउँ, वडा कार्यालयमा चाहिँ बस्न नदिउँ, उहाँहरूलाई पठाइहालौँ भन्ने नै धारणा हुन्छ र त्यसमा हामीलाई त्यो भयो भने हामी खुसी भएको पनि महसुस गर्नेछौँ र त्यो दैनिक सेवा प्रवाहको काम पनि केही अब तपाईँहरूले गर्ने हो, गुनासोका कुरा हामीलाई थाहा नहुन सक्छ। यी कुराहरू चाहिँ म तपाईँहरूलाई जानकारी गराउँदछु। अब के छ भने अब योजनाका कुरा सबै गरिन्छ, हामी पनि गर्छौँ, तपाईँहरूले गर्नुपर्छ। योजना भनेको टोल विकास संस्थाले सञ्चालन गरिरहेका छन्। टोल विकास संस्थाले यो गरेका सञ्चालन गरेका योजना टोल विकास संस्था आफै जिम्मेवारी संस्था भइसकेको भएकाले टोल विकासका पदाधिकारीहरूले जानेर बुझेर सबैभन्दा राम्रो काम तपाईँहरूको हातमा आएको छ, तपाईँहरूले गर्ने हो। हामीले योजना दिने हो, हामीले सिफारिस दिन्छौँ सम्झौताका लागि, प्राविधिकले इस्टिमेट बनाउने, अनि फेरि प्राविधिकले सम्पन्नको प्रतिवेदन नदिई मैले सही नै गर्न मिल्दैन भनेपछि प्राविधिक सम्पन्न नभई मैले सही गर्न मिल्दैन, मैले सही गरेर मात्रै भएन, पालिकाबाट अनुगमन आउँछन्। यो कुरो चाहिँ काम भएको नभएको प्राविधिक इस्टिमेट अनुसार हुनुपर्छ, अझै राम्रो हुनुपर्छ भनेर लागिरहेका छौँ र टोल विकासले नै आफूले जानेर राम्रो काम गर्नुपर्छ भन्ने हाम्रो धारणा छ र तपाईँहरूले पनि त्यही अनुसार काम गर्नु हुनुहुन्छ भन्ने मलाई लागेको छ र गर्नुभएको छ केही कामहरू। अब योजना टोल विकासबाट सञ्चालन हुने भएकाले टोल विकासले चाहिँ टाइममा योजना सम्झौता नगर्दैको कारणले हामीलाई कठिनाइ भएको छ। त्यो त हाम्रो कारण भएन, किनभने हामी जानकारी गरेका छौँ। टोल विकासले सम्झौता गर्नु है भनेर सूचना निकालेको छ। अब कार्तिकमा सम्झौता गर्ने योजना केही योजनाहरू अहिलेसम्म सम्झौता भएका छैनन्, अनि किन योजना चाहिँ बजेट आएन भन्ने कुरा हुन्छन्। भोलि राज्यमा चाहिँ कहाँ ठुलो महामारी चाहिँ चल्यो भने बजेट नआउन पनि सक्ने सम्भावना हुन्छ। त्यही भएकाले टोल विकास संस्थाले टाइममा कहाँ योजना सम्झौता गरेर टाइममा सक्दिनु भयो भने योजना पनि आयो, काम पनि आयो, पैसा पनि पाइयो भनेपछि अनि केही योजनाहरू अब दुई तिनवटा योजनाहरू अघि मैले भने सम्झौता हुन बाँकी छन्, छिटोभन्दा छिटो योजना सम्झौता गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। र टोल विकास आफै हामीले यो पालिकाले अडिट गरेर पनि होइन, तपाईँ टोल विकासले आफै अडिट गर्नुपर्छ योजना भनेपछि तपाईँहरूको आमा जिम्मेवारी पक्ष बढी भएकाले म यहाँहरूलाई चाहिँ पुनः यही कुरामा जानकारी गर्न चाहन्छु। र अब सामान्य अब केही कुराहरू अब अस्ति पनि उठेको कुरा हो। अब यो अस्ति हाम्रो भोपालजी पनि हाम्रो पूर्व वडाध्यक्ष पनि भर्खर आउनुभयो, अब उहाँले उठाइरहनु भएको थियो अस्ति हाम्रो समूह सरले पनि सबैले भनौँ यो रेड क्रसको ऊ चाहिँ अलि हुन बाँकी छ, हामीले पनि गर्न सकिरहेका छैनौँ विभिन्न विविध कारणले पनि होला होइन। अब तपाईँले प्रश्न राखिरहेका कुरा पनि हुन् भन्दै म अब यस विषयमा तपाईँहरूको आफ्नो के छ धारणा, अब मैले आफ्नो सेवा प्रवाह विभिन्न शीर्षकमा चाहिँ यी काम भएका छन् भनेर यहाँहरूलाई जानकारी गरेँ र तपाईँहरू आफै योजना सञ्चालन गर्ने भएकाले तपाईँहरू जिम्मेवारी भएकाले योजनाका कुराहरू सेवा प्रवाहका कुराहरू हामीबाट कर्मचारीबाट अड्कियो भने एउटा कुरा भयो, अड्किनु हुँदैन, केही काम कागजका कारणले अड्किन पनि सक्छन्। अब विकासका कुराहरू तपाईँहरू आफै जिम्मेवारी समितिबाट काम गर्न पाउने ऊ छैन। थुलुङदुधकोशी गाउँपालिकामा टोल विकासबाट, टोल विकास तपाईँ आफै दर्ता भएको संस्था हुनुभयो, त्यसैले तपाईँहरू नै लागि परेर योजना सञ्चालन गर्नुहुन्छ। तपाईँहरूले भनेका योजना नै विशेषतः फोकस गरेर लगाइएका छन्। ती योजनाहरू काम छिटो टाइममा गरिदिनु हुन पनि अनुरोध गर्दै म अहिले तपाईँहरू समक्ष तपाईँहरू आफ्ना गुनासाहरू के कति छन् सबैले राखिदिनु हुन, त्यसको उत्तर दिन तयार छु भन्दै म अहिलेलाई तपाईँहरू समक्ष केही समयको लागि बिदा हुन चाहन्छु। धन्यवाद।
अब यससँगै अब तपाईँहरूलाई लागेको प्रश्न, जिज्ञासा, सल्लाह सुझाव, गुनासोहरू छन् भने म अब त्यसको लागि फ्लोर ओपन गरेको जानकारी गराउन चाहन्छु।
हाम्रा घर छेउ छरछिमेकमा बाटाघाटाहरू पुराना बाटाहरू बिग्रिए। हामीले रोड घुम्दाखेरि दिनभरि लाग्ने भयो। यी पुराना बाटाहरूलाई सबै पुराना बाटाहरूलाई चाहिँ सरसफाइ गरी सञ्चालन गरिदिन गाउँपालिका, वडापालिका सबैलाई म अनुरोध गर्छु। हाम्रो माग 4 नम्बरमा यो डढेलोले हामीलाई धेरै क्षति गरेको छ। यो कसले लाउँछ? अब गाईबस्तु चाहिँ न बिक्छन् न घाँस हाल्नु, साह्रै बिजोकै भएको छ। घाँस सबै ढोडिगयो, जङ्गल ढोडिगयो, कहाँ लाने? अब बाख्रा बेचौँ कोही किन्दैन, भैँसी बेचौँ कोही किन्दैन, के गर्नु त? न पाल्नु न गर्नु। अब त चामलको खोले पकाएर दिन थालेको म त, छैन घाँस के गर्नु? चामल किनेर बरु सस्तो पऱ्यो, चामल किनेर खोले पकाएर दिन थालेको म। साह्रै दयनीय कुरो छ क्या यो। घाँस छैन, सास आउनु त पऱ्यो, त्यसको मार्नु त भएन।
घाँस किन्नुपर्छ, खोले किन्नुपर्छ है।
घाँस किन्न पाइँदैन, बरु चामल किन्न पाइयो।
दुध दही घिउ चाहिँ बिक्री भएन के। अब भैँसी पाल्नको लागि
तपाईँको पालो आउँछ, पालो आउँछ एकछिन ल।
यस्तै कुराहरूले चाहिँ पालिकाले पनि वडाले पनि यी कुराहरूलाई मनन गरियोस्। अर्को कुरा मलाई झट्ट याद आयो, हाम्रो स्वास्थ्य चौकीमा चाहिँ एउटा एक्सरे मिसिनको माग होस्। हाम्रा चाहिँ नानी बाबुहरू चाहिँ अकालमै ज्यान गएका छन् 2-3 जना। भिडियो एक्सरे के भन्छ त्यसलाई म अलिक भन्न जानिनँ होला है।
X-ray, video x-ray,
video x-ray
x-ray
कमसेकम अब त्यो चाहिँ ब्लडहरू टेस्ट गर्ने मिसिनहरू पनि आइदिए धेरै राम्रो हुन्थ्यो, हामीलाई अलिकति सुविधा हुन्थ्यो। यो चाहिँ हाम्रो
हुन्छ। अब अरूलाई पनि प्रश्न राख्न दिउँ, तपाईँको 5-6 वटा विषयमा आइसक्यो।
भनेर र यति नै जानकारी गराउँदै म बिदा हुन्छु।
हस् हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद।
मेरो नाम चाहिँ लक्ष्मी निरौला हो होइन। अब हामी कृषक हौँ, गाईबस्तु बाख्रा होइन, यिनी लगायतका अब कुखुराहरू पालन गर्नुपर्छ होइन। अब भैँसी पाल्नका लागि यहाँकै घाँसले पुग्दैन, हामीले किन्नुपर्छ। अब पिठो, अब पराल, नल, खर किन्नुपर्ने हुन्छ कि। अनि अब त्यो किन्नको लागि त्यही भैँसीको दुध बेचेर, दही बेचेर, घिउ बेचेर के अरे ल्याउन सके त राम्रो हुन्थ्यो। त्यो चाहिँ हामीलाई अलिक मार्का छ कि, त्यसको लागि के गर्नु पर्ला? अब कुखुरा पालौँला आफ्नो अब अर्थोपार्जन होइन, केही गरौँला, बिक्री हुँदैन। अन्डा पाल्ला ल दुई चारवटा पोथी पालौँला अरे है। अब त्यो अन्डा बिक्री भए त हामीलाई नुन तेल किन्न त खाँचो हुँदैन थियो नि त हामीलाई। हो त एकदम गाह्रो छ, यो मेरो मात्रै होइन,
अनि गाउँपालिकाले त यस्तो उत्पादन, कृषकको उत्पादनहरू खरिद गर्ने भनेर कृषि एम्बुलेन्स पनि बनाएको छ, अनि कृषकको उत्पादन हामी किन्छौँ भनेर भनेको मैले सुनेको थिएँ, त्यो सम्बन्धी केही जानकारी छ?
यो सबैकै यो पीडाको विषय हो क्या। खोइ त्यो पनि भन्नुभएको थियो, एकचोटि अध्यक्ष आउनुभएको थियो, हामीले बजारीकरण गर्छौँ, तपाईँहरूले स्टोर गरिदिनु भयो होइन कुरा चाहिँ, तर खोइ यो किन हुन सकेन?
जानकारी छैन हामीलाई,
त्यो हामी चाहिँ पीडितै छौँ साँच्चै।
त्यो चासोमा दिएर हो कि हामीले।
हस्, म वडा अध्यक्षज्यूबाट त्यसको जवाब पनि लिउँला, किनभने गाउँपालिकाले कृषि एम्बुलेन्स नै खरिद गरेको छ।
फेरि यस्तो हुँदो रहेछ के, त्यो बिक्री नभइसकेपछि हामीलाई पाल्न पनि जाँगर मर्दो रहेछ। हामीलाई यो जीविकोपार्जन गर्न अत्यन्तै कठिन छ क्या, बेरोजगार छौँ। रोजगार हुनेलाई त गाह्रो नहोला, बेरोजगारीलाई त अति धेरै नै गाह्रो छ क्या।
सबैलाई नमस्ते। अब मेरो चाहिँ अघि अध्यक्षज्यूले पनि कुरा उठाउनु भयो, लगभग 15 महिना अगाडि मैले एउटा निवेदन दिएको थिएँ वार्डमा। त्यो निवेदनको शीर्षक चाहिँ के थियो भने जनताको पैसो सुरक्षा गरी पाऊँ भनेर वार्ड सरकारलाई मैले निवेदन दिएको थिएँ। र त्यो निवेदनको पेट बोलीमा चाहिँ मैले के उल्लेख गरेको थिएँ भने पञ्चन रेड क्रस उपशाखा पञ्चन गठन गर्ने भइया थियो। हुँदाखेरि निश्चित सङ्ख्या पुर्याउनु पर्ने, त्यसमा प्रति व्यक्ति 1000का दरले 91,000 रुपियाँ उठाएको थियो। 90 या 91,000 रुपियाँ उठाएर रेड क्रस उपशाखा पञ्चन गठन गरिएको थियो। एक दुई वर्ष त्यसले त्यो उपशाखा अस्तित्वमा रह्यो।
सायद एक दुई कार्यकाल रह्यो होला हाम्रो भूपू अध्यक्षज्यू र त्यतिखेरको रेड क्रसको उपशाखाको सभापतिज्यू यहीँ हुनुहुन्छ। त्यहाँबाट त्यो हरायो,
त्यो पैसा हराइराखेको छ, मेरो पनि परेको छ हजार धेरै
त्यो हरायो, त्यो बिल्कुल हरायो, लगभग लाख पुगेको छैन, केही रकम घटिछ। अनि मैले गत साल मैले अघि नै भने 15 महिना अगाडि हो, वार्डमा चाहिँ सुरक्षा गरी पाऊँ भनेर खोज तलास गरी जनताको पैसो सुरक्षा गरी पाऊँ भनेर निवेदन दिएँ।
हजार,
त्यो अहिलेसम्म खोज तलास गरिएको जानकारी छैन। त्यो पैसो हाम्रो पैसो हो, त्यो जनताको पैसो हो।
तर धेरै वर्ष पो भएको, कति साल
त्यो पैसो कहाँ थन्किएको छ, केमा लगानी गरिएको छ, त्यसको ब्याज कति भयो, त्यो रेड क्रस उपशाखा पञ्चन हाल अस्तित्वमा छ कि छैन? छ भने ठिकै छ, त्यो जानकारी पनि पाऊँ। छैन भने त्यो पैसो कहाँ छ, त्यसको ब्याज कति भयो र त्यो पैसो वडा कार्यालय पञ्चन जो जनताको सरकार हो, अभिभावक हो, त्यो पैसा कहिलेसम्म सुरक्षा गर्छ र जनतालाई उपलब्ध गराउँछ? श्रद्धेय वडाध्यक्षज्यू, वडा सदस्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु र तत्कालीन उपशाखा रेड क्रस उपशाखा पञ्चनका सभापति भूपू वडाध्यक्ष हाम्रो उहाँलाई पनि, भूपाल ध्वज राईज्यूलाई पनि म ध्यानाकर्षण गराउँछु, त्यो पैसो जनताको कहाँ छ? मेरो प्रश्न त्यति हो।
हस्, तपाईँलाई धन्यवाद। अब तपाईँ
म देवराज निरौला। यहाँ चाहिँ हाम्रो विकासका कुराहरूमा चाहिँ अब दुई चार शब्द बोल्न लागिरहेको छु, किनभने देखेको कुराहरू भन्नुपर्छ जसले पनि, होइन।
हो, र आज कार्यक्रम त्यसैको लागि हो।
हजुर, किनभने यो स्वरोजगार, प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको चाहिँ अब काम भइरहेको छ अहिले, उहाँ अध्यक्षज्यूले पनि भन्नुभयो होइन। तर काम चाहिँ हामीले देखिरहेको छ कस्तो ठाउँमा भने अब सोलिङ गर्ने क्रममा होइन, अब जहाँ पानी चाहिँ जम्छ, जहाँ खाल्डो छ त्यहाँ चाहिँ सोलिङ भएको छैन, जहाँ चाहिँ उच्च पानी कट्ने ठाउँ छ त्यस्तोमा चाहिँ सोलिङहरू भइरहेको छ।
किन त्यस्तो गर्छ होला, तपाईँलाई के लाग्छ?
अब त्यो त उहाँहरूले गर्नुपर्ने, तर हामीलाई अब सोधखोज हामीले भएन पनि होइन। अब यहीँ हेर्नु तलतिर त्यस्तो ठाउँ छ, तपाईँहरूले हेर्दा पनि देखिने ठाउँ छ। अब माथि चाहिँ पहिराथाममा चाहिँ त्यो खिला रोकाको घर तलतिर चाहिँ अब पानी जम्ने, त्यहाँ सवारी साधनहरू गुड्नलाई कठिन हुने ठाउँ छ होइन। अब माथि चाहिँ सोलिङ गर्नलाई ढुङ्गा थपारिएको देखिएको छ त्यो। अनि अर्को कुरा हाम्रो रेड क्रसको चाहिँ हाम्रो आजीवन सदस्य भनेर चाहिँ हामीले पहिले पैसा पनि उठायौँ, हामी आजीवन सदस्य पनि बन्यौँ, उहाँले पनि भन्नुभयो
होइन, उहाँले भन्नुभएको विषय
1025 उठाएको छ
होइन।
उहाँले भन्नुभएको विषय
तर त्यसको केही मिटिङ सिटिङ पनि छैन, केही पनि छैन त्यसको केही।
पैसा, मेरो पनि छ।
हस्, उहाँ विषय आइसक्यो, नदोहोरियोस्।
हजुर।
अरू विषय छ भने
अनि हाम्रो खानेपानीको चाहिँ अलिकति हाम्रो लिफ्टिङ भन्नेको छ होइन, त्यो धेरै वर्ष अगाडिदेखि नै सुरुवात हुने ट्याङ्कीहरू पनि बनिएका छन्, तर त्यहाँ पानी आएको छैन। अनि हाम्रो यो भित्तेको योजना पनि कुशराजले जुन ठेक्का लिएको चाहिँ ट्याङ्कीहरू बनाइएको छ, पाइप टाँगिएको छ, तर त्यसमा पानी खान पाएका छैनन् यहाँका जनताहरूले होइन, त्यो पनि समस्या छ। अनि त्यस पछाडि हाम्रो स्वास्थ्यमा पनि, स्वास्थ्यमा चाहिँ हाम्रो अब कहिले अब औषधिहरू सिद्धिने त्यो हुने, अनि यसलाई चाहिँ अब त्यहाँ अब कुनै इमर्जेन्सी पऱ्यो भने त्यस्तो अब एक्सरे सेवाहरू नहुने होइन, त्यसले पनि समस्या भइरहेको छ।
यहाँको पब्लिक जनताको चाहिँ एउटा राजस्वको कुरालाई लिएर यो तिरो हामीले तिर्ने जग्गाको तिरोमा अहिले घरधुरी कर जोडिएको रहेछ। पहिला हामीले जग्गाको तिरो क्षेत्रफल अनुसार तिर्थ्यौँ, अहिले चाहिँ प्लस प्रत्येक धनी पूर्जा जसका नाममा धनी पूर्जा छ त्यसमा प्लस 200 रुपियाँ घरधुरी कर भनेर जोडिन्छ, जबकि उसको यहाँ घरै छैन। उसको चाहिँ नि बारीमा एउटा टुक्रा बारीमा घर बनाउनका लागि एउटा चिलाउनेको बिरुवा पनि छैन, उसले तिरो तिर्ने कि नतिर्ने? उसको घरधुरी कर तिरो 10 रुपियाँ छ भने घरधुरी कर 200 जोडेर 210 रुपियाँ तिर्नुपर्ने अवस्था छ। यसको चाहिँ अब वार्डले निर्णय गरेको त होइन होला, पालिकाले अब निर्णय गरेको होला। यो पालिका समक्ष गएर यसको समाधान गर्दै यहाँका सर्वसाधारण जनता, घर नभएका जनताहरूले त्यो घरधुरी कर तिर्नु पर्दैन थियो होला। घरधुरी कर भएकाले त घर तिर्नु धुरी कर तिर्न ठिकै हो, तर नभएकालाई मार पऱ्यो नि त। यो चाहिँ यसको समाधानका लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
हस्,
हामीले माग गरेको कुरा चाहिँ पुरा भएका छैनन्। अब जस माग्न चाहिँ धेरै कुरा माग्यौँ, हुन त अब एकैचोटि डाँडामा भन्ज्याङ डाँडा भनिन्छ नि, त्यहाँ लगाएपछि चाहिँ सबैतिर छरियो भन्नुहुन्छ, तर हाम्रो टोलमा चाहिँ पुगेन के, टोलमा चाहिँ पुगेन।
के पुगेन?
अब कुनै अब त्यो मुता लाने बाटोहरू, डोरो बाटो, त्यो बाटोलाई पनि धेरै बनाउने कुरा गऱ्यौँ, त्यो पनि पस्न सकेन। त्यहाँबाट फेरि अब यो क्रियापुत्री बस्ने घर बनाउने कुरो गऱ्यौँ, त्यो पनि बनाउन सकिन्न, त्यो पनि सकिएन होइन। अनि त्यस्तै त्यस्तै अब यो हाम्रो दलितको भनेर मिल बनायौँ, आधी बनाएपछि त्यो मिल त्यसै आधी कल्चो भएर भिरमा झुन्डिएको कुबिन्डा जस्तो भएर बस्यो, त्यसलाई उकासेर चलाउन सकिन्न, त्यो पनि निस्किएन, त्यसको पनि गुनासो भयो। अनि भनौँ अब हाम्रो टोलमा पानीको धेरै अभाव छ। पानी भनेपछि थोपा थोपा गनेर खानु परेको छ, माथि डाँडाबाट झऱ्यो भने उता अब यो हाइड्रोले गर्दा च्यापचुप सुक्खो पानी पहिला धेरै अब 50-60 घरलाई भ्याउने पानीले अहिले एक घरलाई भ्याउन गाह्रो छ, त्यो पानीको धेरै गाह्रो भयो। अनि त्यसको कारणले धेरै गुनासो भइसकिराखेको छ। अनि यो मिलको लागि 40,000 रुपियाँ छुट्याए जस्तो पोहोर मलाई लागेको थियो सुन्दाखेरि, अहिले फेरि त्यो सुनिनँ मैले, त्यसको पनि अलिकति दुःख लागेर आयो। यो दलितको मिलको लागि 40,000 रुपियाँ छुट्याएको छु भन्नुहुन्थ्यो दाइले, त्यो पनि मैले आज सुनिनँ।
अघिल्लो आर्थिक वर्षमा छुट्याउनु भएको हो कि
होइन, पोहोरको साल छुट्याउनु भएको हो यसैलाई, यही आर्थिकलाई आज चाहिँ सुन्नलाई छुट्नुभयो।
भनेको यही आर्थिक वर्षमा? आज चाहिँ भन्न छुट्यो भन्नुभयो तपाईँले। ल ठिक छ, त्यसको जवाफ अहिले दिनु होला।
अनि त्यसको लागि त अलिकति गुनासो भयो। अनि अब हाम्रो यो दलितको लागि चाहिँ एउटा मैले अलिकति अस्ति त्यो अब वडा माथि पालिका अध्यक्षज्यूलाई सानो निवेदन पारेको थियो, त्यो पनि यहाँ अब हाम्रो वडा अध्यक्षको हातमा परिरहेको थियो, त्यो पनि माथि गएन कि क्या हो, यसो बिहा कार्यको लागि भाडा जोडौँ भन्ने पनि आश गरेर सल्लाह गरिरहेको थियौँ, त्यो पनि भएन। अनि त्यसको लागि चाहिँ अलिकति यहाँहरूलाई अब सुनाइसकेपछि सबैतिर जान्छ भन्ने कुरो भयो। यति हो मेरो।
अहिले त तपाईँ गुनासो गर्ने ठाउँमा हुनुहुन्छ, पहिला चाहिँ तपाईँ सुन्ने ठाउँमा हुनुहुन्थ्यो।
हजुर, सुन्ने ठाउँमा अहिले चाहिँ सुनाउनेमा अब गुनासो गर्नुपर्ने भयो।
सुन्न सजिलो कि गुनासो गर्न सजिलो?
अब चाहिँ मेरो 5 वर्ष सकिएपछि चाहिँ मैले गुनासै गर्नुपर्ने रहेछ।
5 वर्ष चाहिँ तपाईँले के के गर्नुभयो त आफ्नो टोलको लागि?
5 वर्ष हुन्जेल चाहिँ अब सुन्ने गरेँ मैले होइन, सुन्ने गरेँ।
हजुर,
अब कसैलाई पुऱ्याउने ठाउँमा सरसल्लाहले पुऱ्याउने गऱ्यौँ।
एकैछिन है।
अब सबैसँग सुन्ने गरेर चाहिँ यो ठाउँमा यो अभाव छ, यसरी पुऱ्याऊँ, यसो गरौँ त्यसो गरौँ, हामीले सरसल्लाह 5 जनाको भइरह्यो होइन। अहिले चाहिँ अब सुनाउनेमा मेरो परेछ नि त।
5 वर्ष चाहिँ तपाईँले आफ्नो टोलको लागि के के गर्नुभयो?
5 वर्षसम्म चाहिँ अब गर्ने जति चाहिँ सकेसम्म गऱ्यौँ। अब के के को अभाव थियो त्यही त्यही गऱ्यौँ। नसक्ने रका बाँकीमा फेरि हाल्न खोज्दाखेरि त्यो हाल्न चाहिँ पस्न सकेन क्या, त्यति कुरो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, टिकामाया साकी।
हिलामे भएको ठाउँमा सोलिङ गरिएन, कोही ठाउँमा अन्यत्र ठाउँ सजिलो ठाउँमा मात्रै बनाइयो भन्ने कुराहरू पनि आए भर्खरै। यस्ता कुराहरू एकैचोटि हुनु सम्भव छैन। अब आउने दिनहरूमा गर्दै जानुपर्छ भन्ने म आफ्नो धारणा राख्छु। अब मेरो पाएक पर्ने ठाउँहरूमा पनि त मैले बाटोहरू राम्ररी बनाउनु पर्छ भन्ने मेरो पनि विचार त छ नि, तर सबैले सबैभन्दा पहिला काम गर्नुपर्ने ठाउँमा गर्नुपऱ्यो, पछिबाट गर्दै जानुपर्छ भन्ने मेरो धारणा छ। र हाम्रा प्रतिनिधिहरूले गरेका काम कुराहरूमा म सन्तुष्ट नै छु भन्ने यहाँहरूमा।
हस् हस्, तपाईँलाई धन्यवाद।
जुन वैधता छैन, नभए जस्तै भइरहेको छ। बिचमा हामी 5 वर्ष जनप्रतिनिधि हुँदाखेरि पनि त्यतिकै त्यतिकै भयो। उहाँले बिचमा पछाडि सम्हाल्नु भएको पनि 8-10 महिनै भइसक्यो होला। हुन्छ, यसलाई हामीले चाहिँ खोजी नीति गरौँला भन्दा भन्दै अहिलेसम्म यो विलम्ब भइरहेको छ। हामीलाई के जानकारी छ भने 72 साल या 71, 72 नै होला, जुन 80-81 जना आजीवन सदस्य रेड क्रस मार्फत भएका थिए, जसबाट चाहिँ 1025ले उठेको रकम जम्मा भएको थियो। त्यसमा जिल्ला शाखालाई 25% बुझाउनु थियो, बाँकी त्यही 60,000 समथिङ 60,000 जति चाहिँ मौजदा थियो। त्यो पैसा हामीले अलि सरल ब्याजमा गाउँमै लगानी गरौँ भनेर एक दुई चरण घुमाइयो पनि। अनि लास्ट 72-73को हाराहारीमा चाहिँ लगानी गरिएको छ। त्यस पछाडि 74मा यता हामी जनप्रतिनिधि भएपछि त्यत्तिकै मौन रह्यो। अहिले साथीहरू जो ऋण चलाउने अथवा त्यो पैसा चलाउने साथीहरूलाई हामीले यसो भेटेर कुरा गर्दाखेरि ओहो हो र भन्ने टाइप्सको कुरा भएको छ।
कसले चलाउनु भएको छ पैसा चाहिँ?
नै ठिक छ, त्यो 5-6 जना साथीले चलाउनु भएको छ। अब यो यसको
हजुर, यो पब्लिककै पैसा छ यसमा होइन?
पब्लिकको पैसा हो, पब्लिकको पैसा हो।
भनेपछि पब्लिकको पैसा कसले चलाएको छ तपाईँले नाम भनिदिँदा के बिग्रिन्छ?
छ होइन, छ छ छ छ। र फेरि हाम्रो होइन हाम्रो कमजोरी चाहिँ अब यो नढाँटी भन्नुपर्छ, माइटी बुक हराएछ।
नाम भन्न सकिँदैन अहिले?
मैले उहाँ हजुर हरायो, त्यहाँ त्यो हामीले हराएछौँ भनौँ, अब खोज्यो पाइएन।
माइन्युट हरायो, कसले हरायो त्यो चाहिँ?
त्यसले गर्दाखेरि म के भन्ने भन्ने आफै अब यसको चाहिँ दण्ड जरिवाना म आफैले गर्नुपर्छ भन्ने लाइनमा छु। किनभने उनीहरूलाई भन्दाखेरि हो र भन्ने, म त होइन होला हौ भन्ने टाइप्सको भयो। यो कमजोरी हाम्रै हो, हामीले चाहिँ त्यसले संस्थालाई चाहिँ जागरुक गराइएन। त्यसले गर्दाखेरि अब यो ठिक छ के होइन, माइटिङमै थियो, हामीले त्यही नै गर्थ्यौँ।
ऋण लिएको त्यस्तो तमसो कागजहरू केही होला माइन्युटिङमा थियो
त्यो सिधा कुरा भनौँ न, पहिला त्यसो एक दुई चरण घुमाइयो, घुमाएपछि अब लगभग 73 पछाडि हामी जनप्रतिनिधि हुने दौडधुपतिर गइयो, के अरे त्यो कहाँ फ्याँक्यो के भयो, सिधा कुरा भनौँ न होइन। त्यसले गर्दाखेरि अहिलेसम्म भेटिएन। मैले सल्लेरतिरको घरमा छ कि भनेर दुई तिनपल्ट हेरेँ, भेटिनँ। यता कोठा बसेको ठाउँतिर छ कि भनेर भेटिनँ। नभेटेपछि अब यसको अन्तिम विकल्प अब मैले तिर्नुपर्छ भनेर भनेको छु के अरे। अब यसको लागि चाहिँ मलाई कम्तीमा 1.5 महिना म्याद दिनुहोला, तिर्नु पऱ्यो नि त।
भनेको सबै पैसा तपाईँ आफै तिर्नुहुन्छ भनेको ऋणीले टाउको दुखाउनु परेन अब।
हजुर परेन अब थाहा छैन होइन होला भन्नुपर्छ, अब कसरी आधारै छैन मेरो, हामीले।
भनेपछि आज सामूहिक रूपमा उहाँले म तिर्छु भनेर आज प्रतिज्ञा गर्नुभयो, प्रतिबद्धता जनाउनु।
हजुर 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 मैले 1.5 महिनाको टाइम दिनु होला, अध्यक्ष पनि हुनुहुन्छ होइन।
अब त्यो समय चाहिँ नै आज एउटा निर्धारण गर्नुपर्छ, किनभने जनताको पैसा हो।
हजुर त्यही त 1.5 महिनाको, हजुर हो 1.5 महिनाको टाइम दिनु होला होइन। 1.5 महिनाभित्र अब यसलाई पहिला त मैले अब ब्याङ्कमा दाखिला गर्नु पऱ्यो, ब्याङ्कमा चाहिँ अब केवाइसी अपडेट गराउनु पऱ्यो, अब हाम्रो साथी पनि हुनुहुन्छ होइन। त्यस पछाडि संस्थालाई जागरुक बनाएर एकदमै जिउँदो संस्था बनाएर हस्तान्तरण गर्नु पऱ्यो समाजलाई। म यति प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अझ यो सान्दर्भिक कार्यक्रममा हाम्रा जनप्रतिनिधिज्यूहरूले सकेसम्म गर्नुभएको छ, मलाई यही अनुभूति छ। धन्यवाद। मेरो
हस्, हुन्छ। अब म बाँकी प्रश्नहरूको, यो प्रश्नको जवाफ त आइ नै हाल्यो, यो क्लोज नै भयो। अरू विषयमा प्रश्न पार्न म अध्यक्षजीलाई समय दिन्छु।
खानेपानी त्यो हाइड्रो पावरले सञ्चालन गर्यो। हाइड्रो पावरले चाहिँ अब हाम्रो विशेष एमएन सरका कारणले त्यो पानी हाइड्रो ल्याउन सफल भएको। पछि डढेलो लागेर त्यो हाइड्रो पावरको पाइप चाहिँ डढेलो लाग्यो। पछि वार्षिक कति हजारका हिसाबले 75,000 जस्तो लाग्छ, त्यही पनि जति भए पनि त्यो पानी चाहिँ अब त्यो जग्गावालाले पानी नै दिँदैनन्, समस्या त्यहाँ छ।
होइन, दिन्छु भन्ने छ कटुवाले अध्यक्षजी छ नि।
ल तपाईँले पानीको कागज गरेर ल्याउनुहोस्, पानी सबैलाई चाहिने कुरा हो, तपाईँको एउटा व्यक्तिगत होइन, हामी सबैलाई चाहिने कुरा हो। त्यो कागज बनाएर ल्याउँ, पानी ल्याउनलाई कुनै समस्या छैन।
कटुवाल कुन
जग्गावालाले पानी दिनु पर्यो, उसको आफ्नो जग्गाको पानी दिनु पर्यो, बाक्सिलेले बोलेर हुँदैन।
कुन कटुवालले पानी होइन भनिदिउँ न, क्लियर गरिदिनुपर्छ क्या।
ल हजुर,
कटुवालले भन्नुभयो कि त्यो बाक्सीलेको पानी होइन, त्यो पानी अर्कै कटुवाल हो।
बाक्सिलेको पानी होइन, किनभने त्यो पानी ल्याउन चाहँदा चिउरी खर्क लोस्कुले ल्याउन चाहेको पनि हो, राम्रो पानी हो।
ए होइन,
त्यसमा तपाईँले प्रश्न उठाउनु भयो जायज, त्यो पानी धेरैको उसमा, तर जग्गावालाले पानी दिएको छैन, समस्या त्यहाँ भइरहेको छ। म तपाईँको उत्तर यहीँबाट यसैबाट
भन्न चाहेको
प्रक्रिया सबै मिल्यो भने त्यो पनि काम गरौँला भन्ने कुरा।
अब डढेलोबाट क्षति भनेको छ, डढेलोबाट विभिन्न गाई धनजनको क्षति चाहिँ भएन। एकछिन है तपाईँहरू, एकछिन चुप लाग्दैन न। डढेलोले धनजनको क्षति भएन। अब डढेलो लाग्छ, अब कसले लाउँछ थाहा हुँदैन, अब कसैलाई लाउन मन हुन्छ भन्ने ठाउँमा डढेलो अडिँदैन। तपाईँलाई लाउनु पर्ने भन्ने ठाउँमा कसैलाई व्यक्तिगत हिसाबले डढेलो लाउन खोज्छ, ऊ डढेलो उम्किएर ठुलो एउटा वन जङ्गलको क्षति भएको छ। त्यसमा पाइपहरू, खानेपानी, जीवजन्तुको पनि भएको छ। त्यो अप्रत्यक्ष हिसाबमा हामीलाई फाइदा नहुने कुरामा पनि क्षति भएका कुरा झन् क्षति छन्। अब प्रत्यक्ष चाहिँ खानेपानीको मैले अघि नै यसको उत्तर दिइसकेँ। हाम्रो प्राविधिक रेडिना विष्ट हुनुहुन्छ। खानेपानीको पाइप डढ्यो भने प्राविधिक आएर तपाईँहरू आउनु, लिएर जाने, कहाँ खानेपानीको पाइप उहाँले मेजरमेन्ट गर्नुहुन्छ, कति 1-2 हजार मिटर, 3,000 मिटर कति आउँछ वडा नम्बर 3 को, त्यसको व्यवस्थापन गर्ने भनेर गाउँपालिकामा भनेको छ। तर 10 हात पाइप डढ्यो भनेर 300 मिटर पाइप दिँदैन गाउँपालिकाले। यो कुरामा हामी ढुक्क हुनुपर्छ होइन, त्यो एउटा समस्या छ यहाँको। र डढेलोको मैले उत्तर यसरी दिएँ।
ए
अब डढेलो हामीले होइन, जिल्लाबाट सेना आएका छन्, सशस्त्र आएका छन्, हामी पनि खटिरहेछौँ।
डढेलो निभाउन प्रयास गरिएको छ भने ठाउँमा निभाउन नसक्ने केही त रोकथाम गरिएको छ, तर हिजो रोकथाम गरिएको यहाँ मास्टर घरबारी अर्को दिन त लगाइहाले। हामी चेतना हुनु पर्यो, हामी सबैमा चेतनाको चाहिँ चेतना जाग्नु पर्यो, अनि मात्रै डढेलो नियन्त्रण हुन्छ भन्ने मलाई लाग्छ। त्यो अब त्यो चाहिँ लुकेर लाउने कुरामा चाहिँ हामी सबै सजग र चेतना हामी जागरुक हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। अब एक्सरे मेसिनको कुरा गर्नुभयो, यो बल्ल बल्ल गाउँपालिकाको हस्पिटलमा बल्ल बल्ल एक्सरे मेसिन आएको छ। यो पनि एउटा प्रक्रियामा आउँदो होला। यो के हुन्छ भने अर्को ठाउँमा चाहिँ डुबाउनलाई पानी लगाइयो अनि अन्तिममा डुब्दो रहेछ, वडामा अन्तिममा आउने क्रम होला, सबै वडामा आउने क्रम हुँदा यहाँ पनि आउँछ। यसमा हामी अब एक्सरे मेसिन ल्याएपछि त्यसलाई पालना गर्नुपर्ने कुरा कति, त्यसबाट फाइदा कति, गाउँपालिकामा पनि हस्पिटल छ होइन, अब भिडियो एक्सरेको लागि छ, अब वासिङ मेसिन छ, अर्को एउटा के अरे रेबिजको लागि अत्याधिक समस्या छ, फ्रिज ल्याउनु पर्ने छ, हरेक समस्या छन्, एकैचोटि गर्न सकिँदो रहेछ। यो चाहिँ कुरो अब वडाको योजना प्राथमिकरण गर्नुभन्दा अघि चाहिँ केही अब आएका योजनाहरू सम्बोधन पनि हुन सक्छन्। अहिले योजना विनियोजन गत सालका चालु आर्थिक वर्षका योजनाहरूको चाहिँ गरेका कामको विवरण समीक्षा भएकाले अब आगामी अरू काम चाहिँ आगामी दिनहरूमा गर्ने म यहाँहरूलाई प्रतिबद्धता पनि जनाउन चाहन्छु। अब बजार व्यवस्थापनको विषयमा कुरो उठ्यो, साह्रै जायज कुरा उठाउनु भयो, मलाई पनि अलि सहयोग। यो गाउँपालिकाको गाउँसभामा चाहिँ गाउँ कार्यपालिका मिटिङमा चाहिँ सबैभन्दा बजार हुनुपर्छ भन्ने कुरो उठाउने वडा अध्यक्ष म, ल बजार राख्नुहोस् भनेर गाउँपालिका अध्यक्षले पनि उ गर्नुभएको। अब बजार राख्ने ठाउँ तय गर्नुहोस्। तपाईँहरू बजार राख्ने मात्रै होइन नि त, बजार राखेपछि सामान पनि बेच्न ल्याउनु पऱ्यो अनि किनेर पनि लानु पऱ्यो केही समय चाहिँ, अनि मात्रै बजार चल्छ होइन, हो कि होइन भन्नु। बजारको ठाउँ उपलब्ध गरौँ, त्यसको व्यवस्थापनको लागि के खर्च लाग्छ, तर जग्गा खरिद गर्दैन, समस्या यहाँ छ। कहाँ राख्ने बजारको एउटा ठुलो एरिया तय गरौँ, कुन एरिया पञ्चनदेखि यो वडा कार्यालयसम्म कहाँ राख्ने तपाईँहरू तय गर्नु, सबैले भेला गरौँ, सबै टोल विकास संस्थाहरू जागरुक हौँ, बजार राख्नलाई राखौँ। कठिन कुरो हो तर राख्नलाई एकदम मैले पनि लागिरहेको छु, गाउँपालिकाले पनि यसलाई बजार हुनुपर्छ भनेर उ गरेको छ।
डट पनि आएछ दाइ, नाम थपेर नम्बर।
अब कहाँ राख्ने यसको लागि सरसल्लाह गरौँ, बजार राखौँ। बजारमा यसको मेरो एकदम सकारात्मक छ, तपाईँहरूको पनि छ। अब तपाईँको चाहिँ के छ भने समस्या बजारको समस्या छ यहाँ। अब बजारको समस्या छ, तपाईँ चाहिँ आज एक घरी केरा पाएका दिन समस्या देखिन्छ, तर अब केही चाहिँ केरा चाहिँ ठेकदारहरू आएर लानुहुन्छ नि, त्यस बेला चाहिँ एकदम खुसी हुन्छ, के बजार लानु, यहीँ आइयो अनि घर लिन पनि भनिएको छ हामीले होइन। बिक्री नभएका दिन हो, हाम्रो उत्पादन मूल्य कम छ होइन, बिक्री गर्ने हाम्रो फलफुल के भनौँ, फलफुलजन्य वस्तुहरू खाद्य बालीहरू कम उत्पादन हुन्छ, अनि बजारलाई चाहिँ त्यो पनि हामी उपलब्ध गर्दा अब पुर्याउन सक्दैनौँ, अलिकति समस्या हो। बजार राखौँ, यसका लागि सबैले सहयोग गरौँ, कहाँ राख्ने के गर्ने तपाईँहरू आफू लाग्नुहोस्, हामी यसमा फुल्ली सहयोग गर्छौँ। कहाँ राख्ने सेन्टर पनि हुनुपऱ्यो, पञ्चनमा चाहिने हो। अब यसलाई अलिकति प्रक्रिया पुरा गरेर गर्न कठिन पनि छ। अब कसरी बजार हामी राख्न अलि असम्भव, हामी एउटा पसल त उहाँ तिङलाको साउले ल्याएर राखेको छ भनेपछि बजार राख्न सक्ने नसक्ने, हामीले पनि सञ्चालन गर्दा पनि हुन्थ्यो नि त। यहाँ लोस्कुको मान्छे चाहिँ माथि जानुपर्छ पसलमा एउटा किन्न, यहाँकाले व्यापार गर्दा पनि हुन्थ्यो भन्ने म यहाँहरूलाई गर्छु। र यसको लागि के गर्नु, सल्लाह सुझाव दिनुहुन्छ दिनुहोस्, सहयोग गरौँ, बजार राखौँ, तपाईँहरू पनि लाग्नुपर्छ, हामी मात्रै लागेर हुनेवाला छैन। अब कृषि एम्बुलेन्सको कुरा चाहिँ के छ भने गत सालदेखि हाम्रो कृषि एम्बुलेन्स सञ्चालनमा छ। आलुहरू चाहिँ विशेष विशेष अब उता देउसातिरको लोखिमतिरको आलु गइरहेको छ। अस्ति नेलेको साथीले पनि हाम्रो चाहिँ आलु गएन भन्नुहुन्थ्यो, नेलेमा बजार हुनेलाई पनि समस्यै छ होइन। अब उनीहरूको आलु लगिदिने सिजनमा चाहिँ हाम्रो बजारमै लान्छौँ भन्छन् नेलेका मान्छेहरू, आलु बिक्री नभएको हाम्रो लगिदिनुहोस् भन्छन्, त्यो समस्या हो। अब हामीले केराहरू विशेष उत्पादन हुने केरा हो भनेको छ मैले पञ्चनमा। अब कफी एउटा कुमार सरले मात्रै गर्नुहुन्छ होइन। अब यो केरा चाहिँ अब हामीले अन्त अरूलाई नदिई कि कृषि एम्बुलेन्सलाई मात्रै दिउँ न त, कृषि एम्बुलेन्स आउँछ, अन्त बेचेपछि फेरि लोड पुग्दैन, समस्या चाहिँ त्यहाँ छ। हामी लोड पुर्याउँ, हामीलाई खबर गर्नुहोस्, हामी त्यसको लागि सहजीकरण गरिदिने हो। तपाईँहरूलाई फेरि अहिले कृषि एम्बुलेन्सले लगेको 6 महिनाभन्दा त पैसा आउँदो रहेछ, त्यो कुरा पनि तपाईँहरूले उ गर्नुहोस्, किनभने छिटो पैसा आउँदो रहेछ, जनतालाई त प्रत्यक्ष हुन्छ, किनभने आलुको पैसा 6 महिना मात्रै आउँदो रहेछ, त्यो पनि त्यो चाहिँ उहाँ बिक्री गरेर ल्याउनु पर्ने अलि समस्या रहेछ।
किन त्यो चाहिँ?
अनि यहाँ पैसा निकासा हुँदैन होइन, गाउँपालिकामा बजेटिङको निकासा नभएका बेला त्यो समस्या आउँदो रहेछ।
बेचेर ल्याउने।
यो कुरा चाहिँ मैले पनि भर्खर भर्खर थाहा पाएँ, अलिकति समस्या रहेछ। तुरुन्त प्रत्यक्ष लेना देना चाहिँ अलिकति समस्या हुँदो रहेछ। यो कुरो अब तपाईँ लोड पुग्यो, एक एम्बुलेन्स कृषि एम्बुलेन्समा एक गाडी केरा पुग्यो भने हामी बोलाउँछौँ, तपाईँ दुई चारजना पाँच सातजना मिलेर गर्ने हो, एउटैले गर्न सकिँदैन।
रेट पनि अलिक सहुलियत हुन्छ होला।
अब रेड क्रसको कुरो थियो, मैले उ गरेको, अब उहाँले एकदम सहज हिसाबले गर्नुभयो, यसको लागि पनि अब पुनः उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। अब सोलिङको कुरो चाहिँ हाम्रो देवराजजीले उठाउनु भएको थियो, जायज कुरो उठाउनु भयो, ठिक हो। अब हामीले पनि सोलिङ अब पानी जमेर गाडी ती अड्किने ठाउँ अनि डाँडो भएको ठाउँमा पनि चिप्लो ठाउँमा गरिरहेका छौँ। तपाईँले भन्नुभयो जायज हो, तपाईँ घर मास्टर पनि सोलिङ, अब सोलिङ गर्दा 10 मिटरभन्दा मुनि सोलिङ गर्ने नर्म्स पनि छैन, मोटामोटी अडिँदैन होइन। अब त्यहीँ वरतिर 66 मिटर चाहिँ इस्टिमेट गरेको प्राविधिकले, हामीले मोटामोटी 80 मिटर गऱ्यौँ। अब त्यहाँ परतिर सोलिङको कि फाउन्डेसन खन्ने बेलामा भन्नु पऱ्यो, सोलिङ अहिले माथि माथि लाउन पनि पाइने नर्म्स छैन होइन। अब सोलिङ चाहिँ हामीले चाहिँ बर्खा डायरी गरेर कहाँ गाडी फस्छ र कहाँ चिप्लिन्छ त्यहाँ गएर हामीले बजेटिङ गर्ने हो।
त्यो गहिरामा चाहिँ नराख्ने।
अब तपाईँहरूले चाहिँ आफ्नो घर छेउमा मात्रै गर्नुहुन्छ, तल चुर्पुदेखि माथि पैरथामसम्म, मैकोदेखि यता राखानेदेखि उसम्म हामी हाम्रा लागि सबै एकछिन
होइन,
होइन, उहाँको प्रश्न चाहिँ
होइन, एकछिन मैले भनेको चाहिँ मेरो घर छेउको लागि मात्रै भनेको होइन, अरू ठाउँमा पनि मैले हेरेर तपाईँले
है सुन्नु न, ठाउँ कोड गर्नु पऱ्यो, तपाईँको पनि ठाउँ भन्नु
होइन,
त्यो भनेको
पऱ्यो हामीलाई।
उहाँको प्रश्नको आशय चाहिँ जहाँ पानी जम्छ त्यहाँ सोलिङ भएन,
त्यहाँ चाहिँ गरिएको देखिँदैन,
हो ठिक
जहाँ सुक्खा छ त्यहाँ
पाँच डाँडो छ त्यहाँ गरेको
छ।
योजना भयो भन्ने उहाँको
हो
देखिन्छ भन्ने कुरो।
प्रश्न।
त्यो पानी जमेर पनि गाडी नअड्किने ठाउँमा सोलिङको अर्को साल क्रमागत हिसाबले गर्ने हो। अब गाडी नै फस्ने ठाउँमा चाहिँ तुरुन्त गर्नुपर्ने, किन गाडी फसेपछि त अर्को मेसिन चाहिन्छ निकाल्न। अनि तपाईँले भन्नुभयो त्यो माथि पैरथामको त्यो जायज कुरा हो, त्यहाँ चाहिँ मेन सडक चाहिँ हामी सबैको फोकस भएको ठाउँमा नगरेकै हो हामीले। अब शाखा बाटामा हामीले अलिकति हेरिरहेका छौँ, शाखामा ठुलो बजेट पनि पर्दैन, अनि शाखा शाखा ठाउँमा हामीले हेरेका हौँ। अब मेन सडकमा चाहिँ गाउँपालिका, प्रदेश, वडापालिकाको सधैँ एक दिन गाडी यो मेन सडकमा अड्क्यो भने उहाँ देउसाको मान्छेले पनि आएर सहयोग गर्न सक्छ, हामीलाई खबर गर्छ, गाउँपालिकाले पनि टार्गेट गर्छ र हामीले मेन सडकमा अहिले नगरेको हो। मेन सडकमा प्रदेशको बजेट ले हेर्छ, विभिन्न किसिमका बजेटिङ भइरहेका छन्। त्यो हिसाबले हामीले तपाईँले माथि भन्नुभयो, यहाँ पनि भन्नुभयो, यहाँको हकमा त अब डाँडो परे ठाउँमा चिप्लो छ, त्यहाँ गर्नै पर्छ। अब पानी चिप्लो भयो, त्यस्तो हिसाबले हामीले गरेको छौँ।
पानी नजमे पनि चिप्लो भयो क्या त्यहाँ चाहिँ, त्यो ठाउँ हेऱ्यौँ हामी चाहिँ।
रातो माटो चिम्टा माटोमा विशेष फोकस हो।
जस्तो त्यो तेर्सो पानी त जम्छ तर गाडी त फस्दैन नि त, त्यो छ क्या।
हामी क्रमागत हिसाबमा गर्ने, अब यस्ता ठाउँमा फेरि गर्नेछौँ, किनभने तपाईँहरूले चाहिँ अब पानी जम्ने ठाउँमा चाहिँ एउटा नोटिस गरेर राख्नुहोस्, यहाँ पानी जम्छ भन्नुहोस्, हामी पनि नपुगेका हौँला होइन। अब त्यस्ता कुराहरू बिस्तारै फेरि एकैचोटि धेरै पनि हुँदैन, सोलिङ धेरै बजेटले थोरै काम हुने चिज रहेछ। ढुङ्गा व्यवस्थापन गर्नु पऱ्यो, फाउन्डेसन गर्नु पऱ्यो। अनि सोलिङको विषयमा मैले त्यहीँ भएँ, तपाईँहरूले पनि अब केही अब पानी जम्ने ठाउँमा एक भारी ढुङ्गा अट्ने ठाउँमा आफूले लाउँदा पनि केही चाहिँ हुन्छ, तर भन्नु चाहिँ नहुने हो तपाईँहरूलाई। तैपनि हामीमा पनि अलिकति उ छ, एक भारी ढुङ्गाले त्यहाँ ऊ भइगयो, अब छैन, अब त्यो योजनाकै मात्रै आश गरिन्छ हामी, त्यो पनि हामी पनि अलिकति सचेत चाहिँ त्यो विषयमा पनि हुन जरुरी छ भन्ने मलाई लाग्छ।
अलि उत्तरदायी हुनु पर्यो भन्ने।
प्रधानमन्त्री साझेदारी कार्यक्रममा केशवजीले उठाउनु भएको थियो, उहाँ पहिला कार्यक्रममा थिएन, अहिले यो चाहिँ लिजाको लागि विभिन्न नम्बरको लागि यो साझेदारी नभई ऊ पनि नहुने हामीले 1 लाख रुपियाँ विनियोजन गरेका थियौँ। यो साझेदारी कार्यक्रम चाहिँ के छ भने हामीले कति जाली र त्यो सामग्री गरेर 25-30 हजार कतिको अब ल्यायौँ, त्यो वडा कार्यालयमै सधैँ रहने हो, जिन्सीमा बाँधिने गरी। अरू पैसा चाहिँ त्यो प्रधानमन्त्री साझेदारी कार्यक्रमका कामदारहरू छन्, तिनीहरूको ढुङ्गा ढुवानीमै त्यो पैसा उनीहरूले नै पाउने पैसा हो, अब बाँकी रहेको उनीहरूले हो।
काम थपिन्छ, क्वान्टिटी थपिन्छ चाहिँ,
अहिले अनि 300 मिटर सोलिङ चाहिँ 7जनाले नभए त्यो नगरेको भए चाहिँ 300 मिटर सोलिङ हुँदो रहेछ, क्वान्टिटी घट्दो रहेछ। त्यो लाएपछि अनि अलिकति क्वान्टिटी लम्बाइ चाहिँ बढेको कारण त्यो साझेदारी त्यसैमा हो, इस्टिमेट त्यसैमा बढ्ने हो।
इस्टिमेट चाहिँ बढ्छ, त्यही सहित इस्टिमेट बढ्छ,
त्यसको लागि म यहाँलाई जानकारी गराउन चाहन्छु। अब घर धुरी करको कुरो जायज उठाउनु भयो, ठिक हो।
निकासी नै उनीहरू त्यही भएर।
हामी पनि तपाईँहरूको कार्यक्रम यसै गरी उठाएको हो, हामी तिरो धेर भयो भनेर म आफैले उठाएको, साथीहरूको उठाइदिनु पर्ने थियो उठाउँथेँ। तर यो चाहिँ के रहेछ भने तपाईँहरूले चाहिँ आफ्नो कार्यकालमा गर्नु भएन समस्या। अब अरू वार्डमा चाहिँ सबैमा घरधुरी कर उठ्दो रहेछ पहिल्यै कार्यकालबाट, तपाईँहरूलाई नै जानकार होला। अब हामीलाई चाहिँ राजस्वको कारणले किन घरधुरी कर उठाइँदैन पञ्चन भएन, हामीलाई चाहिँ त्यही विषयमा चाहिँ सधैँ उ गरेपछि गाउँपालिकाले अब निर्णय होइन, तुरन्त गाउँ घरधुरी कर उठाउनु भनेर अरू वार्डमा चाहिँ उठ्ने, पञ्चनमा किन नउठ्ने भनेर अध्यक्ष लगायत सबैले अलिक गरेपछि घरधुरी कर उठाइयो। अन्त पनि 200 नै उठ्ने हो, यहाँ पनि 200। तर हाम्रो वार्डमा चाहिँ अहिलेबाट हो, यो अघिल्लो आर्थिक वर्षमा हामीले पनि उठायौँ न। तर राजस्व पञ्चनको घटना कार्ड त्यो पनि होला, अन्त चाहिँ किन धेर भन्दा अब फेरि एका घरका 3 जना हुँदा त्यो चाहिँ एउटा प्राविधिक कुरा कति चाहिँ के छ भने अब यहाँहरू सबैलाई अब छुट्टिएको छ, नुन र हिलटेक यस्तो बाँड्नु पऱ्यो भने घरधुरी सङ्ख्या धेर देखिन्छ, त्यो एउटा समस्या चाहिँ समस्या हो, कतिलाई दोहोरो पनि परेको छ। अब बत्तीको पैसा तिर्ने त अहिले त मिटर राखिहाल्यो, अहिले समस्याबाट मुक्त भइयो। अथवा कुनै पानीको हेरालु राखेका ठाउँमा त्यो पैसा लिन जानु पऱ्यो भने म एकै ठाउँको हो नि भन्ने समस्या पनि छ हामीमा। त्यो एउटा सामान्य समस्या चाहिँ हो। त्यसमा एका घरको नछुट्टिएको मान्छे जग्गा मात्रै छ भने त्यसलाई चाहिँ हामीले हिजो अस्ति नै पनि त्यसलाई चाहिँ मिनिमाइज गरेर वास्तविकता के हो, एउटा घरको मात्रै लिनुपर्छ भन्ने चाहिँ हो। घरधुरीकर्ता अब हामीले मात्रै लिएको होइन, त्यही मिलको कुरो हो। त्यो मिलको पैसा गत साल हामीले अन्त गऱ्यौँ अनि अहिले पनि 2 लाख पैसा छुट्याएको थियो। त्यो 2 लाख पैसा चाहिँ त्यही मिललाई सञ्चालन गर्ने भनेर छुट्याएको। अहिले मिल चाहिँ के छ भने 3टा मिलको पैसा तिरेको, अरूले पैसा तिरेको छैन। हाम्रो अध्यक्षज्यू चाहिँ पछि आउनुभयो, मैले मोटामोटी सबै नै अघि सबैलाई उ गरेँ। पहिलाको महसुल पनि नतिरेको, अब अहिले त तपाईँहरू आफै जडान गर्नुहुन्छ, माथि एनएमा अब सरकार गरेर उहीँ जोडिनुहुन्छ, त्यसको लागि केही भएन। अब मिल चाहिँ अहिले खोज्दा गाउँ गाउँ भेटिन्छन्, सञ्चालनमा छैन।
किन?
मिलमा चाहिँ एनइएको बत्ती जोडेर गर्न अत्याधिक महँगो हुँदो रहेछ।
हजुर,
अनि त्यो बत्ती जोडेर मिल महँगो हुने भएपछि घरमा चाहिँ एउटा 16 एम्पियरको एमसिबी राखेपछि कम्बाइन्ड मिल चल्दो रहेछ। जोड्ने साथीहरूले जोडिरहनु भएको छ, नजोड्नेले त्यत्तिकै मिल थन्किरहेका छन्। अनि मिलमा पैसा छुट्याएको। अब यो योजना सञ्चालन गर्ने टोल विकास संस्थाले, टोल विकासले चाहिँ सञ्चालन यो मिल नगर्ने भनेपछि अब हामीले चाहिँ के गर्ने त भन्दा त्यो यता चौतारामा रकमान्तर गरेको त्यो मिल सञ्चालन गर्नलाई अब मिल सञ्चालन कसले गर्ने, मिल सञ्चालन गर्ने समस्या 45,000 कि 40,000 तपाईँहरूले 40,000 चाहिँ माथि बुझाउनु पर्दो रहेछ। अनि मिलको महसुल अत्याधिक महँगो हुँदो रहेछ। उत्पादनमूलक अब सामग्रीहरू हाम्रो न्यून छ, खाद्य वस्तुहरू। अब बरु कम्बाइन्ड मिलतिर व्यवसाय दर्ता गरेर घरेलुतिर, कृषि ज्ञान केन्द्रतिर, पालिकातिर आबद्ध अब व्यवसायमा दर्ता गरेर कम्बाइन्ड मिलतिर लाग्नु हामी चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। र त्यो मिल फेरि बसिरहेको छ, मिल चाहिँ पुरानो मिल चाहिँ छँदैछ, सञ्चालनमा थिएन। अर्को बजेटिङ चाहिँ त्यो हाम्रो चौतारो बनाउने हिसाबमा गरेको हो। यो चाहिँ फेरि हामी सञ्चालन गर्न सक्दैनौँ है योजना भनेपछि अब त्यहाँको योजना अन्त अरू साबिक टोललाई दिन पनि अब नैतिकताले दिएन, लान त अन्त त लान खोजिरहनु भएको थियो, अनि त्यहीँको गरौँ न त यसपटक चाहिँ भनेर त्यो गरेको हो। मिल अब सञ्चालन गर्नलाई यी हाङपासाङ दाईको त्यसै बसेको छ, फेरि खामसुङमा बसेको छ, भोर्लेनीमा बसेको छ, सेसोलमुखको बसेको छ, राजुको मिल बसिरहेको छ। भएका मिल त व्यवस्थापन गर्न सकिएको छैन, अर्को नयाँ मिल ठुलो मिल ल्याउन चाहिँ सम्भव नभएर त गरेको हो। तपाईँहरू सम्भव भएर पहिला अब लगानी गर्ने, सञ्चालन गर्ने मान्छे पनि अग्रसर हुनुपऱ्यो, सञ्चालन गर्ने मान्छे पनि तयार हुनुपऱ्यो, त्यो हिसाबले हो मिलको कुरो चाहिँ। अब अनि भाँडा बर्तनको कुरो उठाउनु भएको थियो, प्रदेश मान्य हुँदा तपाईँले दिनुभएको थियो, गाउँपालिका अध्यक्षले मेरै गोजीमा दिएको, मेरै झोलामा छ। मैले 2-3 पटक गाउँ अब यता वडामा बजेट विनियोजन भयो गाउँपालिकामा दिएँ, यसो अब तोकमा आदेश हुन्छ कि भनेर अब त्यो गाउँपालिका अध्यक्षले पटक पटक फिर्ता दिनुभयो। त्यो त्यत्तिकै तपाईँको निवेदन सुरक्षित छ, मेरा झोलामा छ, त्यो यहाँ कार्यालयमा छैन। अब गरिदिउँला भने त अब यसलाई कुनै बेला होला नि त भन्ने बित्तिकै अब बिहा बटुला पनि त बिस्तार बिस्तार अब अनि घर त खाँचै त छैन होला होइन। अब सबैलाई हो, तपाईँहरूको दलितको मात्रै होइन, क्षेत्री बाहुनलाई सबैलाई सम्बोधन हुने गरी गर्नुपर्छ गर्दा चाहिँ, किनभने अब सबैले
होइन, दलितलाई मात्रै नि सानो छुटाउन त भइहाल्थ्यो नि हामीलाई त भन्ने कुरो नि त।
अब कल होइन यस्तो नि त, तपाईँहरूलाई चाहिँ त्यही दलितहरूलाई योजना चाहियो,
दलित हेर्नु न, अब दलित टोलमा त छैन त, त्यही यताउता छुटिन्छ, त्यही डाँडामा के बनिन्छ, यताउता छुटिन्छ, त्यही डाँडामा के बनिन्छ।
अनि त्यसको लागि चाहिँ अब अनि अध्यक्षले अब यो राख्नु भन्नुभयो, पछि गरौँला भन्नुभयो
अनि हाम्रो टोल चाहिँ हेरी हेरी बनाउनु भएन नि त।
होइन। अब तपाईँहरू दलित चाहिँ कुन दलित भन्नु, भोर्लेनीकोलाई दिने कि पैरथामकोलाई दिने, पञ्चनलाई त दलितहरू युनिटी भएर आउनुहोस् कि होइन।
होइन, अब टोल टोलमा नि अब दलित टोल चाहिँ त्यही सानो ठुलो हेर्नु पर्यो नि त आफूले।
एउटा कुरा दलितहरू चाहिँ कति कुन टोलकालाई दिने त, दमाई दलित भनौँ, दमाई नेपाली थरको सार्कीमा नजाने, सार्कीले कामीलाई नदिने होइन, ती दलित त युनिटी हुनु पऱ्यो नि त कमसेकम होइन।
त्यसलाई विचार अनुसारले मिलाएर हेर्नु पर्यो। अब हामीलाई धेरै टोललाई चाहिँ सानोतिनो चिजलाई छुट्याउनु पर्यो नि त। अथवा माग गरेको छ नि
ठिक हो, महत्त्वपूर्ण
अनि
एउटालाई पुग्दैन भन्दा कहाँ
कुरा उठाउनु भएको
होइन
हुन्छ त?
अति महत्त्वपूर्ण कुरा हो।
अनि त्यो दलितहरू सबै समेटिनुहोस्, ती विश्वकर्माले चलाएका भाँडा सार्कीलाई पनि दिनु पऱ्यो, सार्कीले चलाएका दमाईलाई पनि दिनु पऱ्यो। लु छेत्री बाहुनसँगको कुरा अलग भयो, त्यो कुरामा हुनुहोस् तपाईँहरू युनिटी भएर आए धेरै ठुलो कुरो होइन।
होइन, त्यो त भइहाल्छ नि। हामी यताउता टोल मिल्ने त
देउसी खेलेर पनि उठाएर गर्न सकिन्छ। अब सबै योजनाहरू टोल विकास संस्थाले सञ्चालन गरेकाले टोल विकासले नै काम गर्ने भएकाले टोल विकास मार्फत आउनुहोस्। फेरि पनि आगामी दिनमा हामीले योजनाको फेरिफेरीमा भएर आबद्ध भएर योजनाको घेरा बजेटमा
अनि एउटा क्रियापुत्री घर बनाउन त जुनै जातिलाई पनि हुन्थ्यो नि त त्यो बनाउने पाए।
अनि एकछिन अनि त्यो भएर गर्नेछौँ हामी।
सबैलाई
यहाँहरूका गुनासा आए, मैले जानेसम्मको उत्तर दिएँ र म के भन्छु भने यहाँहरूको उपस्थिति सौहार्द एकछिन न म बोल्छु अहिले फेरि गर्छु।
दलित जनजाति सबैले चलेको। दलितले मात्रै बसेर घर बनाउने होइन।
अनि तपाईँहरूको सौहार्दपूर्ण तरिकाले सुनिदिनु भयो, तपाईँहरूले प्रश्न राखिदिनु भयो, अझै गुनासो छन् भने राखिदिनुहोस्। म जुन बेला पनि यहीँ हुन्छु, फोन मार्फत पनि गुनासो गर्दा हुन्छ। धन्यवाद तपाईँलाई।
सबैप्रति आभार प्रकट गर्दै यो कार्यक्रममा सौहार्दपूर्ण रूपमा सम्पन्न गर्न सहयोग गर्नुभएकोमा तपाईँहरूलाई धन्यवाद। टेलिभिजनमा हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको कार्यक्रम यहीँ सकिन्छ। नमस्कार।